चैतन्य नमस्कार। ई चैतन्य एपमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाईँ पहिलो पटक ई चैतन्य एप प्रयोग गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यस भिडियोमा हामी लगइन गर्नेदेखि MCQ र सब्जेक्टिभ एक्जाम कसरी दिने भन्ने सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप सिक्नेछौँ। सबैभन्दा पहिले प्ले स्टोर अथवा एप स्टोरमा गएर ई चैतन्य एप डाउनलोड गर्नुहोस्। यदि तपाईँ नयाँ प्रयोगकर्ता हुनुहुन्छ भने साइन अप बटनमा ट्याप गर्नुहोस्। अब आफ्नो पुरा नाम, इमेल, मोबाइल नम्बर र पासवर्ड राख्नुहोस्। सबै विवरण भरिसकेपछि I agree अलमा टिक लगाई साइन अप बटनमा ट्याप गर्नुहोस्। अब तपाईले माथि राख्नुभएको इमेल आइडीमा आएको OTP code राखी आफ्नो अकाउन्ट भेरिफाई गर्नुहोस्। अब तपाईको अकाउन्ट सफलतापूर्वक तयार भएको छ। यसपछि अघि राख्नुभएको इमेल र पासकोड राखी लगइनमा ट्याप गर्नुहोस्। लगइन भएपछि तपाईँ ई चैतन्य एपको ड्यासबोर्डमा पुग्नुहुनेछ। अब तलको एक्जाम सेक्सनमा ट्याप गर्नुहोस्। यहाँ तपाईलाई उपलब्ध MCQ तथा सब्जेक्टिभ एक्जामहरू देखिनेछन्। आवश्यक अनुसार क्याटेगोरीमा गई आफ्नो तह तथा विषय छनौट गर्नुहोस्। उदाहरणका लागि यदि तपाईँ शाखा अधिकृत प्रथम पत्रको परीक्षा दिन चाहनुहुन्छ भने सम्बन्धित क्याटेगोरी चयन गरी सबमिट बटनमा ट्याप गर्नुहोस्। अब आफूले दिन चाहेको एक्जाममा ट्याप गरी बाई एक्जाममा क्लिक गर्नुहोस्। त्यसपछि बाई नाउमा क्लिक गरी कन्टिन्यू टु my एक्जाममा ट्याप गर्नुहोस्। अब टेक एक्जाममा ट्याप गरी परीक्षा सुरु गर्नुहोस्। नोट: MCQ exam दिनको लागि कुनै शुल्क लाग्दैन। यहाँ तपाईलाई निश्चित टाइम दिएको हुन्छ, त्यसलाई ख्याल गर्दै एक्जाम सकेपछि माथि रहेको सबमिटमा क्लिक गर्नुहोस्। सबमिट गरेपछि तपाईले आफ्नो रिजल्ट तथा स्कोर तुरुन्तै हेर्न सक्नुहुन्छ। अब सब्जेक्टिभ एक्जाम कसरी दिने भन्ने बारेमा जानौँ। सम्बन्धित रिटन एक्जाममा ट्याप गर्नुहोस्। प्रश्नहरू ध्यानपूर्वक पढेर प्रत्येक प्रश्नको उत्तर निर्धारित स्थानमा लेख्नुहोस्। उत्तर लेखिसकेपछि त्यसलाई PDF फर्म्याटमा अपलोड गर्नुहोस् र सबमिटमा ट्याप गर्नुहोस्। तपाईले अपलोड गर्नुभएको उत्तर पुस्तिका 3 दिनभित्र जाँच गरी रिजल्ट उपलब्ध गराइनेछ। रिजल्ट हेर्नका लागि तीनवटा लाइनमा ट्याप गरी माई रिजल्टमा जानुहोस्। त्यसपछि आफूले दिएको रिटन एक्जाम चयन गरी भ्यू रिजल्टमा ट्याप गर्नुहोस्। अन्त्यमा ग्रेडेड एन्सर सिटमा ट्याप गरी आफ्नो प्राप्ताङ्क, जाँचिएको उत्तर पुस्तिका तथा प्रशिक्षकको फिडब्याक हेर्न सक्नुहुन्छ। यदि कुनै समस्या आएमा चैतन्य लोकसेवाको सपोर्ट टिमसँग सम्पर्क गर्नुहोस्। धन्यवाद।